दिनेश राउत दाई आफै डिरेक्टर किन यसरी लगानी गर्नुभयो भन्ने चाहिँ पहिलो प्रश्न थियो मेरो। र दाईले प्रसाद पछाडि फेरि रुवाउन सफल हुनुभयो र हामी चारजनामा चाहिँ सबभन्दा धेरै रुने मान्छे उहाँ हो, अब आफू। र यो चाहिँ एउटा कमेडियनहरूले चाहिँ अवश्य पनि हेर्नुपर्छ होइन, जस्तो कमेडियनको जीवनमा कस्तो कस्तो उतार चढावहरू आउँछ भन्ने विषय चाहिँ देखाइएको छ र आम मानिसहरूलाई पनि टच हुने विषय हो यो। र हाम्रो आँखा अलिअलि रसाएको छ, यसको मतलब सिनेमा बवाल मजा आउनेछ। मलाई रमाइलो लाग्यो।
सबैले हेरिदिनु होला। सबैले हेरिदिनु भयो भने स्ट्यान्डअप कमेडी गर्नेहरूको स्टोरी एकदम मजाको छ होइन।
फिल्म लास्टै दामी बनेको छ। हामी त आज भर्खर भर्खर छिर्दैछौँ नि त, अनि त्यति भिज्न नसके पनि लास्टै भिज्न सकियो भनेपछि त फिल्म लास्टै बवाल बनेको छ जस्तो लाग्यो मलाई पनि पर्सनल्ली होइन। हामी सबैले इन्जोय गऱ्यौँ अनि एउटा त्यो आर्टिस्टको लाइफ नै देखाएको छ अनि हामीलाई त्यो भर्खर भर्खर फिल हुन खोज्दैछ, त्यो पूर्ण रूपमा हेर्न पाइयो।
कतिको आफूलाई चाहिँ रिलेट गर्नुभयो चलचित्रमा?
एकदम कथा नै आफ्नै लागि बोलिरहेको जस्तो छ क्या त्यो हरेक सिनहरू उहाँले गर्नुभयो
हजुर, सबैभन्दा बेसी रिलेट उहाँले गर्नुभयो होइन, किनकि उहाँ सिनियर हुनुहुन्छ, दाइ सिनियरहरू हुनुहुन्छ होइन। हामीले त्यति अनुभव गर्न पाएका छैनौँ र पनि चलचित्रको विषयवस्तुलाई चाहिँ हामीले इन्जोय गर्न सक्यौँ।
होइन होइन, मैले पनि त्यस्तो अनुभव गर्न पाएको होइन, तर कमेडियनको जीवनमा एकचोटि हुन्छ नि कुनै न कुनै समय यस्तो व्यथाहरू पर्छ भन्ने चाहिँ खास हो। र सिनेमा फेरि रुवाउन सफल भयो, मतलब सिनेमा एकदम रमाइलो छ र मेक समले भन्नुभयो।
धेरै राम्रो छ चलचित्र, रिलेट गर्यो कमेडियनको जीवनमा घटेको जुन कुराहरू छ होइन, घट्ने कुराहरू छन्, ती कुराहरूलाई छर्लङ्ग देखाएको छ।
हास्य पनि छ, रोदन पनि छ, सबै कुरा मिसिएको, सबैले हेरिदिनु हुनेछ।
मै त्यो पात्र नै म हो भनेर मैले कल्पना गर्न सकिरहेको छु चलचित्र हेर्दाखेरि भनेपछि कतिसम्म रिलेट गर्यो होला होइन। आम जनतालाई पनि त्यो चलचित्रले चाहिँ छुन्छ नै, छुन्छ नै।
अनि विपिन दाईको एउटा अर्को सफल चलचित्र बन्छ भन्नेमा आशावादी छौँ हामी।
हजुर स्योर, विपिन दाईको एउटा
बडा मजा आयो,
विपिन दाई हाम्रो एकदम बेस्ट हो।
बेस्ट फिल्म हुन्छ, लास्टै दामी।
बडा मजा आयो। Thank you.
Thank you so much.
धेरै thank you.
र यसैबिच प्रदीप दाई आइपुग्नु भएको छ हाम्रो जज होइन।
आइपुग्नु भएको छ हाम्रो प्रदीप दाई।
अनि।
यो अब करोड कहाँ हिँड्यो?
कस्तो लाग्यो दाइ?
फिल्म एकदमै छुन्छ हामीलाई त अझ विशेष छुन्छ, किनभनेदेखि एउटा कलाकार, एउटा फिल्म मेकरहरूको कथा व्यथा चाहिँ यस्तो स्पष्टसँग देखाइएको छ कि हामी जहिले पनि सुटिङमा जाँदाखेरि 30 दिन, 35 दिन, 40 दिन चाहिँ घर परिवार सबै कुरा छोडेर चाहिँ जानु पर्दाखेरि चाहिँ अनि जहिले पनि मन चसक्क हुन्छ क्या। त्यो गर्दाखेरि के कोही बिरामी होला, कोही के होला, फेरि बिचैमा फर्केर आउनु पर्दाखेरिको त्यत्रो कास्ट एन्ड क्रु हुन्छ, त्यो कसरी आउने होला भन्ने जहिले पनि मनमा डर भइराखेका हुन्छ क्या। अहिले पनि हामीलाई त्यो कुरा देखाउँदाखेरि त हामीलाई यति, मलाई त यति धेरै छोयो, म कति ठाउँमा आँसु पनि टिलपिल टिलपिल भएको थियो मेरो। अब मेरो विचारमा हामीलाई त एकदमै धेरै छोएको छ, अडियन्सलाई अझ छोओस् योभन्दा। सिनेमा राम्रो छ, विपिनजीको अब अभिनयको त हामीले जति कुरा गरे पनि कमै हुन्छ, सबै टिमको दुःख देखिन्छ।
यत्रो लामो समय भयो निर्मल दाइले काम गरेको, लाइफमा कहिले पनि यस्तो भोगाइ परेको थियो कि थिएन तपाईँको?
मेरो चाहिँ परेको थिएन। म चाहिँ महोत्सवहरूमा कहिले पनि गइनँ। सुरुमा चाहिँ तितु सत्यको नाइट, पाँच तितु सत्य नाइट हुन्थ्यो 16-17 वर्ष अगाडि। त्यसपछि म चाहिँ महोत्सवहरूमा चाहिँ खै मलाई रहर लागेन। तर मैले अघि नै पनि भनेको थिएँ, लास्ट इयर हेरेको चलचित्रमध्येमा मलाई मन छोएको चलचित्र प्रसाद थियो। छमाया छपक्कै, जात्रा जात्रा सबै फिल्म दुई दुईचोटि हेरेको एउटा सक्सेसफुल फिल्म मेकर दिपकजीहरू, हाम्रो चाहिँ प्रदीप सरहरू।
हजुर,
तर पर्सनल्ली मलाई चाहिँ मन छोएको प्रसाद थियो। आज म त्यही अपेक्षा लिएर आएको थिएँ। विपिनजीको त म फ्यानै हो। उहाँले भने जस्तै फिल्मका विभिन्न पाटाहरू हुन्छ, यो खाले चलचित्र रुचाउने वर्गमा पर्छु म। मलाई एकदमै मन छोयो, मलाई एकदमै राम्रो लाग्यो र सायद चलचित्र हेर्ने दर्शकहरूलाई पनि यो चलचित्रले निराश चाहिँ बनाउँदैन, त्यही भन्न चाहन्छु।
एज अ निर्देशकको हिसाबले 5मा कति रेटिङ दिनुहुन्छ दाइले?
होइन, अब रेटिङ दिने चाहिँ अब होइन, त्यस्तो नगरौँ हुन्छ।
दाइको हिसाबबाट?
कस्तो भने रेटिङ भनेको अडियन्सले दिनुपर्छ जहिले पनि।
ल।
अब।
आफ्नो हिसाबको हुन्छ, सबै मान्छेलाई यो खालको त्यो खालको फिल्म भन्दा पनि कसैलाई कुन खालको सिनेमा मन परिरहेको हुन्छ, कसैलाई कुन खाले होइन। एउटा क्यारेक्टर ओरिएन्टेड सिनेमा हो यो होइन, एकदमै छुन्छ, मनबाटै चाहिँ छुन्छ।
आज तपाईँ अडियन्स
त्यो हेर्नेहरूको लागि 5मा 5 हुनसक्छ। अझ अलि रमाइलो सिनेमा हेर्नको लागि त्यति नहोल्न सक्ला होइन।
नहुन सक्ला, सही हो।
त्यसरी स्टारमा नजाउँ, फिल्म राम्रो छ।
फिल्म राम्रो। हस्।
हस्, thank you.
भयो।
भयो।
के हो,
आर्यन दाई, फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम राम्रो लाग्यो होइन। मलाई राम्रो नलाग्यो भए चाहिँ म अघि नै उताबाट भागिसक्थेँ होइन। राम्रो लागेर गफ गरेर बसिरहेको थिएँ। एकदमै राम्रो लाग्यो। सेल्फी किङ अब मैले आफूले पनि यस्तै जनरा मन पराउने भएर होला कि अब होइन, त्यो मात्रै नै होइन होला, साँच्ची नै चलचित्रले मन छुने नै छ र एउटा नयाँ निर्देशकले बनाएको भनिरहेको जस्तो चलचित्र लागेन मलाई चाहिँ। एकदम मेच्योर लाग्यो चलचित्र, धेरै कुराहरू, सिनेमाटोग्राफी एकदमै राम्रो छ। अब विपिनको त कुरै गर्नु परेन होइन, इच एन्ड एभ्री सबैजनाको एकदमै राम्रो छ मुभी। धेरै कुराले मलाई राम्रो लाग्यो, प्रस्तुति राम्रो छ र त्यसले गर्दाखेरि सेल्फी किङ चाहिँ म सबैजनालाई एकदम राम्रो चलचित्र हेर्न चाहनुहुन्छ, एकदम मिठो चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सेल्फी किङ हेर्नलाई एकदमै म एकदम रिक्वेस्ट गर्छु हजुर। तिम्रो
हजुर, सिनेमा राम्रो छ। एउटा अब अलग धार भन्दा पनि मैले चाहिँ आज त्यो इमोसन जुन सिनेमाले बोकेको छ त्यो रिजनले गर्दाखेरि चाहिँ नि म चाहिँ नि यो मेन स्ट्रिम हेर्ने मान्छेलाई पनि एकदमै छुन्छ जस्तो लाग्छ। सिनेमा रमाइलो छ, रमाइलो सँगसँगै अब अझ भन्नुपर्दाखेरि सबै दृष्टिकोणबाट पनि मलाई अब यो सिनेमाको टेक्निकल कुरा हो, तर ब्याकग्राउन्ड स्कोर जुन छ, जुन एउटा ब्लकिङ फ्रेमिङ छ, जुन त्यो आँखालाई शीतलता दिने, त्यो सबै चिजले गर्दाखेरि र ओभियसली ओभरअल सबैजना आर्टिस्टहरूको कामले गर्दाखेरि सिनेमा होल्ड हुनेछ। पुरै सिनेमा चाहिँ मैले चाहिँ एकदम इन्जोय गरेँ र भोलिको दिनमा तपाईँहरूले पनि सिनेमालाई मन पराउनुहुन्छ अथवा सिनेमाकर्मीलाई, कलाकारलाई मन पराउनुहुन्छ भने यो सिनेमा चाहिँ एक टाइम वर्थ वाचिङ हो।
दाइले स्टाटस पनि लेख्नु भएको थियो स्टारडमको बारेमा कि होइन?
हजुर हजुर,
सो कतिको आफूले आफूलाई रिलेट गर्नुभयो, लाइफमा कहिले परेको छ कि छैन?
यस्तो छ, परेको भन्दा पनि परेको मान्छेहरूको कहानी चाहिँ मैले धेरै सुनेको छु, त्यही भएर धेरै कुरा रिलेट भएको छ। अब त्यो अरू त जुन टाइटल बोकेको छ सिनेमाले, त्यो टाइटलसँग त हामी धेरैचोटि परेको छौँ, त्यो ओभियसली।
नम्रताजी, कस्तो लाग्यो चलचित्र दिलाई?
मलाई एकदमै मन पर्यो। ओके, मलाई एकदमै मन पर्यो, लाइक एभ्रिथिङ भनौँ न, ओभरअल सिनेमा, पर्फर्मेन्स, सबै कुरा नै मलाई मन पर्यो र मलाई एकदमै खुसी लाग्यो दिनेश राउतले यो फिल्म प्रड्युस गरेकोमा। र यस्तो खालको फिल्म अब I know Dinesh राउतले जहिले पनि केही नयाँ गरौँ, केही चलिरहेको कुरा भन्दा केही डिफ्रेन्ट गरौँ, एउटा राम्रो फिल्म बनाऊ भन्ने डिरेक्टर हो र अहिले ऊ एज अ प्रड्युसर आएको छ र यस्तो फिल्म फर्स्ट, उसको फर्स्ट फिल्ममै यो फिल्म भएकोमा आम भेरी ह्याप्पी अनि बेस्ट विसेस भन्न चाहन्छु।
thank you so much.
तपाईँहरू दुवैजनाले सुभाष थापाको प्रोडक्सनबाट चलचित्र गर्नुभएको थियो, अर्जुन दर्शकले रुचाउनु भएको थियो। यो चलचित्र हेर्दा चाहिँ तपाईँले यो प्रोडक्सनबाट यो चलचित्र गर्न पाए भए भन्ने जस्तो लोभ लाग्यो कि लागेन दुवैजना?
लाग्यो तिमीलाई
हजुर, यो हामीले हाम्रो प्रोडक्सनबाट होइन,
यो चलचित्रको लागि हजुरलाई
यो फिल्म?
सिनेमा मैले बनाउनु परेन अथवा दिनेशले बनाउनु परेन, कसैले बनाउनु परेन, राम्रो सिनेमा राम्रो मेकरले बनाउँछ होइन।
हेरेपछि
त्यसरी मैले लोभ गर्नुभन्दा नि भोलिको दिनमा मैले पनि राम्रो सिनेमा बनाऊँ भन्ने सोच्ने मात्रै, लोभ गर्ने।
हामी जस्ट बसेर राम्रो फिल्म हेर्न पाएकोमा आनन्द चाहिँ आयो एकदमै।
अहिले न्युज पनि आइरहेको छ आर्यन दाइ, मैले थोरै इन्क्लुड गरेँ, अर्जुन रेड्डीको रिमेकमा खेल्ने कुरा आइरहेको छ।
Thank you, enjoy selfie king.
हस्, thank you very much.
म चाहिँ अब फिल्मको सानो भए पनि पार्ट हुन पाउँदाखेरि मैले एकदमै आफूलाई लकी नै ठानेको छु अहिले यो मोमेन्टमा चाहिँ। किन भन्दा यो फिल्म आफैमा एउटा ठुलो रिस्क छ। जुन प्रकारको कथा यो चलचित्रले भन्न खोजेको छ त्यो इजी स्टोरी होइन, यत्तिकै बिक्ने स्टोरी पनि होइन र यत्तिकै सरसर्ती हेर्दा एउटा कलाकारको कथा हो भनेर भन्ने पनि कलाकारलाई मात्र छुने कथा पनि होइन। यसले सम्पूर्ण नेपालीहरूलाई, चाहे त्यो व्यक्ति कलाकार होस्, चाहे जुनसुकै प्रोफेसनमा होस्, हाम्रो जुन अट्याचमेन्ट छ फ्यामिलीसँग, हामी जुन संस्कारमा हुर्केका छौँ, ती सबै व्यक्तिलाई नै यसले चाहिँ एड्रेस गरेको छ कुनै न कुनै वेमा, सपनाहरूको कुरामा, धेरैवटा कुरामा।
विशेष गरी म एउटा कलाकार भएको नाताले मलाई चाहिँ अझ बढी नै छोएको छ फिल्मले, किन भन्दा कलाकारको एउटा मनोदशा, मनोभाव, मनको व्यथा, त्यो चिजलाई कति सजिलैसँग हुन्छ नि छर्लङ्ग पारिदिएको छ क्या यो फिल्मले। स्टेजमा हामी उत्रिसकेपछि मात्र क्राउडको अगाडि पुग्छौँ, क्राउडले हामीलाई देख्छ, तर त्यो स्टेज पछाडि कति चिजसँग अल्झेर, कति चिजसँग जुधेर त्यहाँ पुगिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ I think म अब वर्ड्समा भन्दाखेरि सायद त्यो जस्टिसै हुँदैन यो फिल्मलाई, तर म फिल्मको पार्ट हुन पाउँदा म अहिले एकदमै खुसी छु। विशालजी, दिनेश राउत दाई अनि सम्पूर्ण टिमप्रति म एकदम आभारी छु। अनि विपिनजी यति राम्रो कलाकार हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ। एकदमै मलाई लक्की फिल भइरहेछ कि म यो इन्डस्ट्रीको पार्ट हो, किनभने यो इन्डस्ट्रीमा विपिनजी जस्तो कलाकार पनि हुनुहुन्छ, सँगसँगै अरू जति पनि एक्टर्सहरू फिल्ममा हुनुहुन्छ धेरै राम्रो काम गर्नुभएको छ। मैले चाहिँ समग्रमा सबै चिज यसमै भन्न चाहेँ। म एकदम थ्याङ्कफुल छु। Thank you.
उसको कुरामा थप यो मलाई चाहिँ त्यो हाम्रो त्यो गीतको पनि बोल छ नि, जीवन र मृत्यु बिचको कुरा सोचेको जति हुँदैन पुरा भन्ने। I think this sums up the entire movie. हाम्रो लाइफमा पनि हामीलाई लाग्छ कि हामीसँग समय छ भनेर, हामीले कति धेरै इम्पोर्टेन्ट कुराहरू चाहे त्यो स्पेसली हाम्रो माया लाग्ने व्यक्तिहरू, चाहे त्यो बुवा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी जोसुकै होस् होइन, हामीलाई लाग्छ कि भोलि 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 टाइम छ छ छ, तर खासमा समय भन्ने कुरा कस्तो हुन्छ, एक एक पल कस्तो हुन्छ भन्ने कुरा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो फिल्ममा दर्शाइएको छ। र धेरै पछि, एकदमै धेरै कमेडी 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 पछि यो चाहिँ एउटा कस्तो भने एउटा एकदमै सरल ढङ्गले तर जीवनको जन्मिनेदेखि मृत्युसम्मकै एकदमै इम्पोर्टेन्ट लेसनहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यो पनि कस्तो भने एकदमै राम्रो स्क्रिप्ट राइटिङ, सिनेमाटोग्राफी, मलाई अडियोको काम एकदमै मन पर्यो है, ब्याकग्राउन्ड स्कोर सबै अडियोको काम जति, अनि र चलचित्र मार्फत यो सन्देशलाई यसरी प्रस्तुत गर्नु, नेपालमा यो क्वालिटीको फिल्म आउनु, मलाई त लागिरहेको थियो यो फिल्म त पहिला फेस्टिभल्समै एक राउन्ड गएर आउनु परेको थियो जस्तो पनि लागिरहेको थियो होइन। अनि कस्तो प्राउड पनि फिल भयो कि यस्तो विषयवस्तुमा फिल्म बन्न पनि थालेछ र कमर्सियली रिलिज पनि हुन थाल्यो नेपालमा, र यस्तो फिल्म सोच्ने पनि ठाउँ भयो, बनाउने पनि ठाउँ भयो, र त्यो सोचाइलाई प्रस्तुतिकरण गर्ने पनि क्षमता भयो, र त्यो सोचाइ र लेखाइलाई एकदमै राम्रो पर्फर्म गरेर दर्शकमाझ कन्भिन्सिङ वेमा हामीलाई हँसाउने रौने वेमा प्रस्तुत गर्ने आर्टिस्टहरू पनि नेपालमा भयो। यो जस्तो खुसीको कुरा हामी सबैको लागि केही हुँदैन जस्तो लाग्छ होइन। सो यो फिल्म हेरेर मलाई लागेको कुरा बिहाइन्ड the फिल्मको इमोसन्स चाहिँ यो हो। ओभरअल कुरा गर्नु पर्दाखेरि एकदमै धेरै पछि राम्रो नेपाली फिल्म हेरेको जस्तो फिल भयो मलाई। इन डेप्थ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। एन्टायर टिम, एन्टायर युनिटलाई कङ्ग्रेचुलेसन्स र गुड लक भन्न चाहन्छु। Thank you.
मलाई अझै पनि त्यो इमोसनबाट बाहिर आउन समय लागिरहेको छ होइन। चलचित्र मनपर्ने दुईवटा कारण हुन्छ कि, एउटा चाहिँ चलचित्र साँच्चै नै राम्रो फिल्म बन्यो भने, अर्को चाहिँ त्यो चलचित्रसँग रिलेट गर्न सकियो भने कि एउटा कलाकारको लाइफ स्टोरीलाई लिएर बिहाइन्ड the सिनको स्टोरीलाई लिएर विषयवस्तु उठाइएको छ। त्यो कारणले मैले आफैले त्यो चलचित्रसँग रिलेट गर्न सकेँ। मलाई थाहा छैन यो चलचित्रलाई लिएर दर्शकले कति रिलेट गर्न सक्नुहुन्छ होइन, तर मी बिङ एन एक्टर चलचित्रमा देखाइएको हरेक सिक्वेन्स, उठाइएको हरेक विषयवस्तुले मलाई पिन्च गरेको छ कि। एन्ड I feel proud. सर्वप्रथम त म निर्देशक विशालजीलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले यो विषयवस्तु छान्नुभयो। हामी कलाकारहरूको पर्दा अगाडि देखिने भन्दा पर्दा पछाडिको जिन्दगी कस्तो हुन्छ भनेर उहाँले यो विषयवस्तु सोच्नु र चलचित्रको पर्दामा त्यही विषयवस्तुलाई लिएर चलचित्र बनाउँछु भनेर सोच्नु भएकोमा उहाँलाई thank you so much भन्न चाहन्छु। And every team, every crew member जो यो चलचित्रसँग आबद्ध हुनुहुन्छ, बिङ एन एक्टर, उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। And I feel so proud calling myself an actor of Nepali movie industry, seeing Bipinji perform on screen. के उहाँलाई हुन त योभन्दा अगाडिको चलचित्रमा पनि उहाँले जति पटक आफ्नो अभिनय हामीलाई देखाउनु भएको छ, हरेक पटक मैले विपिनजी नदेखेर त्यो चरित्र नै देख्ने गरेको छु। तर यो पटक चाहिँ all I can say being an actor is I feel proud. Bipinji जस्तो कलाकारहरूले पर्फर्म गरेको हेरिरहँदा चाहिँ म पनि नेपाली चलचित्र क्षेत्रसँग आबद्ध छु है, म पनि यही फिल्डको कलाकार हुँ भन्दा चाहिँ गर्व लागेको छ। ती सम्पूर्ण नेपाली चलचित्र हेर्ने दर्शकहरू, नेपाली चलचित्रमा कलाकारहरूलाई हेरेर रमाउने दर्शकहरूलाई चाहिँ पर्सनली म अनुरोध गर्न चाहन्छु कि यदि तपाईँ साँच्चै नेपाली चलचित्र रेगुलर बेसिसमा हेरिरहनु भएको छ अनि साँच्चै नै नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ भने एकपटक सेल्फी किङ चाहिँ हेरिदिनु होला प्लिज। Thank you.
रमाइलो पनि लाग्यो, दुःख पनि लाग्यो। दुःख यस अर्थमा कि म एउटा छोरो हुँ। छोरो जब कर्तव्यबाट विमुख हुन्छ त्यसपछि परिणाम के निस्किन्छ भनेर चलचित्रले जुन सम्बोधन गर्न खोजेको छ, एउटा तब्कालाई त पुरै समेटेको छ चलचित्रले, जसलाई हामी सेलिब्रेटी भन्छौँ। बाँकी कुराहरू अब चलचित्र हेरेपछि नै थाहा हुन्छ। त्यही हो, इमोसनल पनि भइयो।